नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। चुनाव अब सङ्घारमै आइसकेको छ, उम्मेद्वारहरू मत माग्न थालिसकेका छन् र राजनीतिक दलहरूले आफ्नो घोषणापत्र जारी गरेर आफ्ना उम्मेद्वारहरूलाई जिताउनको लागि अब घर दैलो कार्यक्रम पनि अभियान पनि सुरु गरिसकेका छन्। चुनावी तालमेल पनि यही बीचमा चलिरहेको छ र चुनावी तालमेल चल्ने, मत माग्ने र मतदाताहरूसँग साक्षात्कार गर्ने र उम्मेद्वारहरूले आफ्ना योजनाहरू सार्वजनिक गर्ने र खास गरी स्थानीय तहमै जनताको जे चाहना छ, जे माग छ त्यो पुरा गर्छु भन्ने उम्मेद्वारहरूले बाचाबन्धनहरू यसरी व्यक्त गर्न थालेका छन्। र अहिले देशभर तीनवटा प्रदेशमा चुनावको रनको चलिरहेको छ। बाँकी ठाउँमा दोस्रो चरणमा निर्वाचन हुने भनेर तय भएको छ। अहिलेको पहिलो चरणमा निर्वाचन तीनवटा प्रदेशमा हुनेछ, 3, 4 र 6 नम्बर प्रदेशमा। ती प्रदेशहरूमध्येको महत्त्वपूर्ण प्रदेश 3 नम्बर, त्यसको पनि महत्त्वपूर्ण ठाउँ चाहिँ काठमाडौँ महानगरपालिका। त्यसका मेयर मात्र होइन, वडा अध्यक्ष, वडा सदस्यसम्मको पनि चर्चा चुलिएको अहिलेको अवस्था रहेको छ। त्यस्तोमा एकजना उम्मेद्वार हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका कृष्णप्रसाद पौडेल, उहाँसँग हामी कुराकानी गर्नेछौँ। मूलत महाराजगञ्ज रानी पोखरी एरिया उहाँको पर्नेछ, वडा अध्यक्षको उम्मेद्वार हुनुहुन्छ उहाँ र निकै आफ्ना योजनाहरू उहाँले सार्वजनिक गर्नुभएको छ र त्यो योजना मार्फत अब म वडा अध्यक्ष भएँ भनेदेखि र जितेर आएँ भनेदेखि यो ठाउँलाई फरक ढङ्गको बनाउँछु भनेर उहाँले योजनाहरू सार्वजनिक गर्नुभएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
यो सिँगै महानगरपालिकाको कुरा गर्ने हो भनेदेखि मेयर, उपमेयर, त्यसपछि बल्ल वडा आउँछ। वडा पनि अब काठमाडौँ महानगरपालिकामा त धेरैवटा छ, तर तपाईँ महत्त्वपूर्ण ठाउँको चाहिँ वडा अध्यक्षमा उठ्नु भएको रहेछ।
हजुर हजुर।
त्यो जुन ठाउँमा तपाईँ उठ्नु भएको छ कि रानीबारीदेखि लिएर तपाईँको चाहिँ होइन महाराजगञ्ज एरिया, त्यो त निकै महत्त्वपूर्ण ठाउँ हो नि।
हजुर।
त्यो उठ्न त उठ्ने, उठिसकेपछि त्यो त एकदम विकासको चुलीमा पुगेको ठाउँ हो। तपाईँ के गर्ने त्यहाँ गएर उठिसकेर?
ए अनि
केही गर्नुपर्ने नै छैन त्यहाँ त।
त्यहाँ केही गर्नुपर्ने छैन होइन, त्यहाँ केही भएको छैन। म कसरी भन्छु भने हजुरको यो अन्तर्राष्ट्रिय जगतले हेरेको ठाउँ पनि हो। हजुरले भनेको जस्तै अब ठुला एम्बेसीहरू, अमेरिकन एम्बेसी, जापानिज एम्बेसी, त्यसपछि अब अहिले साउदी एम्बेसी थपेको छ, त्यसपछि आएर पाकिस्तानी एम्बेसी छ, धेरै एम्बेसी। र अझै स्वास्थ्य क्षेत्र भन्छु हामीले चाहिँ, किन भन्दाखेरि 25 देखि 30वटा अस्पताल छ। तपाईँलाई अचम्म लाग्ला, ठुला अस्पताल कान्ति बाल अस्पताल, teaching hospital, neuro hospital, Gangalal hospital यस्ता छन्, सानाहरू डेन्टल हस्पिटलहरू थुप्रै छन्। अब त्यसमा विकासको दृष्टिकोणले चाहिँ हजुरले त्यो क्वेसन राख्नुभयो होला, त्यहाँ विकास के पनि भएको छैन। किनभने अस्पताल जनमैत्री अस्पतालै छैन, अपाङ्गलाई व्हिलचेयरमा पुग्ने एउटा उपचार लिँदा पहिलो प्रायोरिटीमै छैन। त्यो ठाउँमा अपाङ्ग मैत्री अस्पताल बनाउनु पर्ने हुन्छ। त्यस्तै अहिलेको सेवा भनेको अनलाइन सेवा आइसक्यो। वडाको भवन तपाईँ हेर्नुभयो भने हाम्रो 3 नम्बर वडाको अस्ति भर्खर कराउँदा कराउँदा हामी वडा नागरिक मञ्चमा थियौँ, एउटा सोफा फेरेको छ कि। भनेपछि महानगरको 3 नम्बर एउटा सशक्त वडामा वडाको भवनको स्थिति त्यस्तो छ।
त्यही त तपाईँले त्यसको अँध्यारो पाटो भनिदिनुहुन्छ, मैले चाहिँ फेरि उज्यालो उज्यालो मात्र देखिरहेको, किनभने देशको अन्य ठाउँहरू हेर्दाखेरि त्यो चाहिँ राजदूतावास पनि त्यहीँ, ठुला बडा गण्य मान्य मान्छे बस्नेहरू पनि त्यहीँ, सडक चिल्लो सुकिलो पनि त्यहीँ, होइन? अब त अस्पतालको कुरा तपाईँले गरिहाल्नुभयो, सम्पूर्ण रूपमा सुविधा सम्पन्न पनि त्यहीँ।
भयो
अब तपाईँले त्यहाँ भनेको केही केही सामान्य कुराहरू सुधार गर्ने मात्रै कुराहरू रहे, होइन?
होइन बृहत। मैले चाहिँ कस्तो भने हजुरको त्यो सामान्य देख्दाखेरि त्यो छ, सूक्ष्म अध्ययन त हामी त्यहीँको बासिन्दा, त्यहीँ जन्म्यौँ, त्यहीँ हुर्क्यौँ, त्यहीँ थलोमा बस्यौँ नि। अब हामीले चाहिँ पहिला अहिले ब्युरोक्रासीले हेरेको एउटा सरकारी निकायले खटाएको सचिव र हामी जनस्तरबाट उठेको एउटा नेता बन्न आएको के छ भने त्यहाँको पीडासँग भिजेको, त्यहाँको आत्मासँग भिजेको छ। म तपाईँलाई सानो उदाहरण दिन्छु। जस्तो रानीबारी वन, रानीबारी वन कति भयो होला तपाईँलाई इमेजिन गर्न सक्नुहुन्न, 500 वर्षको त्यहाँ धार्मिक स्थल छ। महाराजको बासिन्दा र लाजिमपाटको बासिन्दाले क्षमा पूजा गर्छ वार्षिक। त्यहाँ कुनै भिजन आइपुगेको छ अहिलेसम्म कुनै मिडियामा पनि त्यस्तो देख्नु पर्छ। त्यो वन एकदम घना वन छ हजुरको। अब त्यस्तो ठमेलबाट 1.5 किलोमिटर डिस्टेन्स अन्तर्राष्ट्रिय पर्यटक आउँछ।
अब त्यो ठमेल र रानीबारीको लिङ्क रोड मात्रै बनाइदिने, साइक्लिङको मात्रै गरिदिने र सामुदायिक वन भएर त्यो समुदायलाई विकास गर्नलाई, आर्थिक उन्नति गर्नको लागि वनमा अस्ति राम्रो गर्नुभयो सन्तोष विक्रम शाहज्यूले चाहिँ पर्यटन र नगरपालिकाबाट एउटा फुटपाथ चाहिँ अहिले कति 500 वर्षमा अब जरामा ठोकिनु परेन मर्निङ वाकलाई भनेपछि अब त त्यो वनलाई अलिकति व्यवस्थित गरेर अक्सिजन लिनको लागि महत्त्वपूर्ण गना महानगरको पनि 3 नम्बर वडामा ठमेलसँग जोडिएको टुरिस्ट कति आउँछ होला त, अलिकति लिङ्क गरेर त्यहाँको आय स्तर त त्यतिकै वृद्धि हुन्छ। त्यस्तै गरी अब हजुरलाई अर्को कुरा पानी पोखरी, पानी पोखरीको महत्त्व के छ भन्दाखेरि पानीको ट्याङ्की हो नि त। अब तपाईँ त्यो ट्याङ्कीभित्र कहिले छिर्नु भएको छ? छैन। भनेको मतलब तपाईँ कसको नजर पुगेको छ? मिडियाको। तपाईँ छिर्ने भने मैले आँखाको त्यो तेस्रो आँखा त्यहाँ पुगेको छ, त्यहाँभित्र मुहानमा कति कुरा सरसफाइ गरेर हेल्दी वाटर त दिनु पऱ्यो नि। अब त्यो हाम्रो क्षेत्रमा पऱ्यो होइन। त्यो मैले चाहिँ कस्तो भने अलि धेरै गहन अध्ययन गरेँ। त्यस्तै अब महाराजगञ्ज सुन्दाखेरि नै महाराजहरू बस्ने, श्री 3 महाराज बस्ने, श्री 5 महाराज तत्कालीन बस्ने थियो होइन, अहिले राष्ट्रपति भवन बस्ने ठाउँ होइन। अब महाराज र पढे लेखेका मान्छेको बौद्धिक वर्ग बसेको थियो, तर त्यहाँभित्र सूक्ष्म अध्ययन गर्दा सोबासी छ। त्यो महाराजगञ्ज बनाउँदाखेरि शीतल निवास अहिले राष्ट्रपति बनाउँदा कर्मीहरू आएको थिए, ल बस तिमीहरू भनेर राणाले भनेको पूर्जाविहीन बस्दाखेरि अस्ति सडक आन्दोलनमा डोजर भत्कियो, रुवाबसी छ त्यो बिचल्ली थियो, त्यो आँखा पुग्दैन। अब हामी स्थानीय तहको सरकारको म त्यहीँको ऊ भएर उनीहरूको रुवाबासी के हो त? सोबासीलाई एउटा पूर्जा दिन सकिँदैन, सुकुम्बासीले आवाज उठाउँछ। अब एउटा लास्टको हजुरलाई म भन्छु बाँसबारी क्लब, बाँसबारी क्लब भनेको एउटा ए डिभिजनको क्लब पुगेको, खेलकुदमा सशक्त छ, त्यहाँ अलिकति राजनीतिकरण र बजेटको अभाव हो मेन कुरा, उद्योगहरू छैन। त्यो बजेटको अभावले जहिले पनि एमा जाने, बीमा खस्ने, सीसम्म आउने, फेरि ए गर्दाखेरि खेलकुद जगतबाट पनि जाने। त्यस्तै खाडी बस्ती, अचम्मको कुरा सुन्नुहुन्छ, निर्मल निवासको ठ्याक्कै अपोजिटतिर हजुरको 160-70 घरहरू सुकुम्बासी भएर बसेको खाडी बस्ती भन्छौँ हामी, सुकुम्बासी भनेर अपहेलित हुन्छ शब्द होइन, खाडी पाखा थियो हामी बच्चामा खेल्ने। अब त्यस्तोको बस्तीमा घना बस्ती गरिबीको बस्ती छ। अब भन्नुहोस् त, अब योजना तपाईँले क्वेसन गर्दाखेरि सुसम्पन्न ठाउँ भन्नुभयो, अब मैले देख्दाखेरि कति गर्नुपर्ने रहेछ, मेरो कार्यकालमा पनि पुरा हुन्छ नि यदि जिती भने।
त्यही त हो, त्यही त गर्नुपर्ने काम धेरै रहेछ। तर अप्ठ्यारो चाहिँ तपाईँलाई यस्तो पर्छ होला है, जस्तो तपाईँ त्यति बेला त्यो पीडितको तर्फबाट पनि सङ्घर्ष समितिमा नै हुनुहुन्थ्यो नि होइन?
हजुर
अब अहिले त उम्मेदवार हुनुभयो, मलाई जनप्रतिनिधि बनाऊ, मलाई जिताऊ भन्दै हुनुहुन्छ, मत माग्दै हुनुहुन्छ। ती पीडित मान्छेहरूले त हाम्रो घरबास उठ्यो, हामीलाई पुनर्वास गरिदेऊ त पक्कै भन्छन् उनीहरूले, स्वाभाविक हो, त्यो माग त जायज हो होइन, हामीलाई चाहिँ छाना त देऊ भन्छन् पक्कै पनि।
हजुर हजुर भन्छ हजुर हजुर पक्कै
अब तपाईँ त्यहाँ विकासको एउटा सपना देख्नु भएको छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ।
हजुर
अब अप्ठ्यारोमा अहिले मत माग्दाखेरि होइन तपाईँलाई छाना दिन्छु तपाईँले पक्कै भन्नु पर्यो, भोलि विकास गर्दाखेरि फेरि त्यसै गरी चिरेर त लानै पर्यो सडक त, फेरि के गर्ने, अप्ठ्यारो पऱ्यो नि।
हजुर। अब त्यसलाई सानो बुझिदियो भने, राज्यले बुझिदियो भने केही ठुलो कुरो होइन।
अब
विकासको विरोधी हामी त्यति बेला पनि होइन, हामी विनाशको विरोधी भन्थ्यौँ कि। किन भन्दाखेरि विकास गर्दाखेरि त्यो भत्किने क्षतिपूर्ति छ नि, राज्यले प्रजातान्त्रिक उसमा व्यक्तिको सम्पत्तिको हक अधिकार सुनिश्चित भनेर तोकिया छ। अब व्यक्ति डोजर लाग्दाखेरि जग्गाको दिन्न रे, सम्पत्ति छैन रे होइन, घरको क्षतिपूर्ति दिन्छु रे, जग्गाको मुआब्जा चाहिँ के हो त? त्यो जग्गा त्यस्तो करोडौँ पर्ने जग्गा तेरो बढ्यो, त्यसलाई भाउ बढ्यो, भ्यालुएसन बढेपछि त तैँले पाइहालिस् भन्ने कुरा भएको थियो। र हामीले त्यो कुरा कहाँ बुझायौँ भने 2.5 आना 3 आनामा बस्नेको पीडा हो कि एक रोपनी कम्पाउन्ड त्यो टाँसिएर गएर हाइवे बनायो 2.5 आनामा हुँदा म हजुरलाई एक्जाम्पल दिन्छु, मेरो घर टिचिङ अगाडि आएर हजुरले भिजल खेचे पनि हुन्छ, 2 आना 1 पैसा 1 दाम। ल अब त्यो घर परिसकेपछि त के भयो त म फुटपाथमा? राज्यको काम के भन्दाखेरि उसलाई त हजुरले भने जस्तै बासको व्यवस्था गर्नुपर्छ। राज्य यदि न्यायिक राज्य हो, गाउँमा चाहिँ मकैको पनि बालीको नाश भन्छन्, कुनै उद्योग केही आयो भने गाउँले उठे आयो भने ए मकैको क्षतिपूर्ति रे। अब यहाँ चाहिँ बसोबास गरे उसको रिलेटेड हेर्नुहोस्, एजुकेसन कस्तो छ भन्दाखेरि त्यहीसँग रिलेटेड छ। बच्चाहरू बाल खान्छ नि त सडकमा, अरू जागिर त हुँदैन, स्वास्थ्यको उपचार बुढाबुढी हुन्छ त्यसैबाट गरे हुन्छ, खाना त्यसैबाट हुन्छ, घाँस बाँस कपास भनौँ न। अब यस्तो अवस्थाको ठाउँमा होइन, अब राज्यले चाहिँ केही पनि नदिने हुन्छ, त्यहाँ रुवावासी भएर कति तपाईँले लाजिमपाटको एउटा भिजुअल खिचिदिनु भएको थियो, मलाई याद छ क्या, सगरमाथा त्यहाँले धेरै गर्नुभएको छ। त्यो आमाको रोदन देख्दाखेरि न्याय कसले हेर्छ भने त्यो अहिले पनि फेसबुकमा अपलोड छ।
अहिले तपाईँ मत माग्ने जाँदाखेरि चाहिँ के भन्नुहुन्छ त यसरी?
मैले यो एजेन्डालाई चाहिँ हजुरलाई के भन्छु भने यो आश्वासन होइन। यदि स्थानीय तहको सरकारमा आइसकेपछि तपाईँ हाम्रो सम्पत्तिको सुरक्षित हुन्छ र सूक्ष्म अध्ययन गरेर पीडालाई साँच्चीकै पीडा र विकास गर्नुपर्छ भनेर दुई हात जोडेर उहाँहरूलाई खुसी बनाएर विकासको योजना लाने हो। त्यसको विकासको योजना अनुसार
भनेको हिजो चाहिँ त्यो सडक बनाउँदाखेरि जो घरबाट घरविहीन भए अब तिनले के छाना पाउँछन् त तपाईँले जितेपछि?
भए हजुर होइन, यस्तो गरेर चाहिँ हामीले लबिङ गर्दा गर्दा एउटा कुरा चाहिँ के सक्सेस भएको थियो भने त्यति बेला तत्कालीन बाबुराम भट्टराईको सरकार थियो। अब त्यो घरवास विहीनलाई पनि क्षतिपूर्ति दिलाउन सफल भएको थियो, थोरै पुग्दैन थियो। सडकमा बालाएर जीविका चलाले एकजना बुद्ध मानन्दर भन्ने हुनुहुन्थ्यो चक्रपथमै, त्यो घरै छैन अहिले तपाईँ हेर्नुभयो भने। अब उहाँले जम्मा 45 लाख पाएको। अब 45 लाख रुपियाँले यो जीवन कसरी निर्वाह होला त हेर्नुहोस् त। तर हामीले पाए त्यो चाहिँ पूर्ण विस्थापित भनेर वर्गीकरण गरेको थियो। 2 आना 1 आनामा परेकोलाई चाहिँ अलिक पैसा दियो, अरूहरूले त 10 लाख 8 लाख 7 लाख रुपियाँ पाएको थियो। र मैले के भने मैले त्यो दिलाइदिन्छु फेरि रिब्याक गरिदिन्छु भनेको होइन। अब विकास हुँदाखेरि अबको योजनामा चाहिँ योजनाबद्ध ढङ्गले मात्रै तपाईँहरूसँग आउँछौँ। हामीले त्यो एकदम मास ल्याएर डोजर ल्याएर प्रहरी प्रशासन ल्याएर त्यहाँ आउनेवाला चाहिँ तपाईँको आँसु र रोदनसँग म चाहिँ त्यहाँ जनप्रतिनिधि भएर बसेपछि म गर्ने छैन भनेर मैले चाहिँ भोट त्यसरी छ जो अब
हो, अब यो चाहिँ भयो यो बाटोसँग जोडिएको कुरा भनौँ, प्रसङ्ग बसाएको कुरा भयो।
हजुर
अघि तपाईँसँग योजनाको कुरा गरिदिनुहुन्थ्यो कि ठमेलबाट 1.5 किलोमिटरमा रानी बन्छ, हालत चाहिँ त्यस्तो छ, 500 वर्षसम्म बल्ल एउटा ट्र्याकसम्म बनेको छ भनेर।
हजुर बन्यो यस।
अब तपाईँले गर्ने चाहिँ के त?
अब हेर्नुहोस् पहिला त्यो
पानी पोखरी भनेपछि पानी पनि हुनु पर्ला, पोखरी पनि हुनु पर्ला।
अब भनौँ मैले भन्नाले मैले जितेपछि होइन, मैले जितेँ भने मैले के भन्छु भने पहिला त रानीवन घटेको छ, त्यो जग्गा कहाँ गयो, भूमाफिया त्यहाँभित्र छिरेर होइन कसैले पहिला शासन गर्दाखेरि त्यो भएको छ भने त्यसलाई म एकदमै केलाउँछु एक नम्बर।
त्यही त।
किनभने त्यो भनेको समुदायको वन हेर्नुहोस् यस्तो चिज हो कि त्यहाँ घडेरीसँग सरोकार होइन कि लाखौँ अन्तर्राष्ट्रिय जगत छिर्न सक्ने वनमा होइन, त्यो पहिलो मेरो हुन्छ। दोस्रो कुरा चाहिँ हजुरको अब मैले भन्दै थिएँ खाडी बस्तीको गरिबी योजनाका म गरिबसँग भोटको ब्याङ्क बनाएको छ पहिलाका जनप्रतिनिधिले। त्यहाँ गरिबको उसमा त कहिले विकास नगरिदिएपछि त के हुन्छ भने त्यो भोटर्सले सानो चिज पायो भने पनि गाउँको जस्तो क्या हजुरको आज बेलुका भोज छ अरे फलानु पार्टीको होइन। अनि त्यो दिनको मैले अस्ति एउटा त्यहाँ कोर्ट सभा गरेको थिएँ, तपाईँहरू यदि अब 21औँ शताब्दीको नागरिक र तपाईँको बच्चाहरू बोर्डिङ पढ्छ नि खाडी बस्ती भए पनि छाक काटेर पढाउनु भएको छ, त्यो ठाउँमा गरिबीसम्म खेल्न आयो भने लखट दिनुहोस् मै भए पनि। किन भन्दाखेरि आज एक दुई दिन भोज खाने भत्तेर खाने है रमाइलो गर्ने बाजा बजाएर त्यो टोल घुमियो, जितेपछि बन्धक बनायो अनि हालत त यही हो खाडी बस्ती बसेको कहिले हो भनेर मैले त्यो क्वेसन गर्दाखेरि उहाँहरूको आँखाबाट आँसु आएछ। त्यसले गर्दा त्यो भोट अब पहिलाको जस्तो भोट ब्याङ्क बनाउन सक्दैन, मैले त्यसलाई चिरिदिन्छु भन्ने मैले अठोट ल्याएको। त्यसरी अनि खाडी बस्तीमा चाहिँ मैले एउटा योजना कस्तो ल्याएको छ भने अब मलाई भन्ला मान्छेहरूले केशव विस्थापित जस्तो तैँले ड्रिम ल्याइस् भन्ला।
त्यही त।
अब मैले खाडी बस्तीलाई चाहिँ के छ भने मैले अमेरिकामा मेरो भिजिट सौभाग्य पाएको बेला लो इन्कम हाउस हुँदो रहेछ हजुरको सबभन्दा राम्रो एरिया धेरै ल्याएको छ, टिनका छाना छाना यहाँ अहिले र सबैले आफ्नो घर भनेको छ हजुरको, भैँचालो आउँदा नि भाग्ने ठाउँ छैन। माथिल्लो घर अस्ति नै परार सर पहिरो आउँदाखेरि अर्को घर पनि ऊ आएको छ, टेरेस छ जग्गा भने त्यस्तो ठाउँमा उहाँहरूलाई नै त्यही ठाउँमा अन्तै विस्थापित होइन, त्यही खाँडी पाखामा एउटा लो इन्कम हाउसको धेरै ठुलो, अहिले त हाम्रो त भैँचालोको जोखिम पनि आयो भनेपछि 7-8 तलेको होइन 3-4वटा गऱ्यो भने त त्यहाँ त ओपन स्पेस भयो, ओपन स्पेस भएपछि खेलकुद मैदान भयो, बच्चाहरू त्यहाँको बच्चा पनि त गरिबको बच्चा पनि त स्विमिङ पुल गर्न इच्छा होला नि त, त्यहाँको बच्चालाई पनि त ग्राउन्डमा खेल्ने इच्छा होला नि, भूकम्प आउँदाखेरि सेफ ठाउँ होला नि, पुस्तकालय पनि हुनसक्छ। इम्पोसिबल होइन। महाराजगञ्ज भनेको म यति गौरव गर्छु कि हजुरको भाटभटेनी सुपर मार्केट, सेलवेज जस्ता त्यहाँ ट्याक्स कति बुझाउने वडामा, अब त्यो इन्कम त्यहाँ टिचिङ हस्पिटलको वरपर मात्रै 8 लाख रुपियाँ त एउटा पसलले बाल बुझाउँछ, त्यो बाल चाहिँ कर कार्यालयमा पुगेको छ कि छैन त, वडामा कर आएको छ कि छैन त?
एउटा पसलको मासिक 8 लाख रुपियाँ भने इमेजिन छ, त्यहाँ सूक्ष्म अध्ययन ट्याक्स पुगेको छैन। त्यसले गर्दाखेरि म त्यहीँ हुर्किएर जन्मिया भएर म सक्छु भन्ने अठोट ल्याएँ।
भनेको भोलि तपाईँ यदि निर्वाचित भइहाल्नुभयो भनेदेखि पनि उठाउने त त्यहीँबाटै हो, पब्लिकबाटै हो पैसा।
हाम्रो 3 नम्बर वडाबाट राम्रोसँग ट्याक्सहरू कलेक्ट गर्ने र त्यो त्यहीँ जनमैत्री ट्याक्स भनेर लेखेको छु मैले मेरो प्रतिबद्ध पत्रमा के। जनमैत्री भनेको मान्छे मर्का नपर्ने गरेर खुसी बनाएर ट्याक्स लिने, त्यो ट्याक्सलाई समृद्धि वडा बनाउने र त्यो ट्याक्सले चाहिँ उज्यालो वडा होइन। त्यसपछि खुल्ला मेरो चाहिँ म पिडिएसएस संस्थामा पनि थिएँ योभन्दा अगाडि, सामाजिक संस्था हुँदै म राजनीति प्रवेश गरेको र मैले त्यो खुल्ला फोहोरमुक्त सडक घोषणा गरेको वातावरण सचिव ल्याएर। त्यहाँ तपाईँले हेर्नुभयो भने अस्ति भर्खर खाल्टो खनेर धुलो उडेर ऊ थियो, मैले र्याली गरेको थिएँ, सबै भइसकेपछि पिच भयो। त्यसको भोलिपल्टै 3 ट्रक माटो छ नि, अब बढार्ने मात्रै होइन, माटो त्यो साबेलले ड्रेनमा त्यो उठाएर नेप्सेम्याक भन्ने संस्था छ त्यहाँ ऊ फोहोर मैला उठाउने, उसँग र हाम्रो कम्युनिटीसँग स्ट्रङली काम गरेर 3 ट्रक गरेपछि अब अहिले तपाईँ मैले यो धुलो छैन, अब माथिको उडेर त अलिकति आएछ
धुलो छैन अहिले। अलिकति सजिलो चाहिँ किनभने तपाईँको पार्टीको अध्यक्ष चाहिँ उप प्रधानमन्त्री स्थानीय विकास मन्त्री भएको कारणले नै सजिलो भयो होला है, नत्र बजेट त कसरी आउँछ?
होइन हजुर। बजेट त केही होइन, हामी जनसमुदायले मेरो कम्युनिटी कस्तो छ भने मैले अमेरिकामा सिकेको कि अलिकति मौका हुन्छ नि त, आफ्नो दाइको त्यहाँ बसोबास थियो, गएर बस्दाखेरि के कम्युनिटी चाहिँ स्ट्रङ हुँदो रहेछ। कम्युनिटी त्यो अहिले औषधि मेडिसिन पसलहरूलाई मैले के कन्भिन्स गरेको छैन, कुनै पनि काम गर्दा मास्क र पन्जा चाहिँ तपाईँहरूको सहयोग है, त्यो लगाउनु पऱ्यो नि। अनि त्यहाँ फलफुल पसलहरूले जुस खानिदिनुहुन्छ, रमाइलो, उनीहरू पार्टिसिपेट हुन सक्दैन, पसलले कन्ट्रिब्युसन गरेर सहकार्य क्या हजुर।
तर कन्ट्रिब्युसन उनीहरूले त्यसो एउटाले मास्क दिनुभयो, अर्कोले पन्जा दिनुभयो, अर्कोले जुस दिनुभयो होइन।
अनि त्यस्तै अब
तर उनीहरूले फेरि त्यही पैसा चाहिँ भोलि अर्को ग्राहकलाई उठाउने भयो नि होइन, त्यो पैसा त
त्यही त मैले अघि नै भने नि हजुरलाई, ट्याक्स होइन, एकचोटि अनुगमनमा टिचिङ वरपर भाउ बढायो भनेर अनुगमनले समातेर लगाएको थियो कि मैले चौकीमा गएर नि महाराजगञ्ज प्रहरी वृत्तमा मैले लबिङ गरिनँ क्या, अन्याय गरेर पैसा उठाउँछ भने कारबाही गर्नुपर्छ भनेर देश साहबसँग कुरा गरेको थिएँ।
त्यो एक एक रुपियाँ थपे भनेदेखि पनि तपाईँको
उनीहरू मसँग रिसा छैन, किन भन्दा ठग्न त पाइँदैन नि। त्यो गरिब फेरि हेर्नु, टिचिङ भनेको हजुरले भर्खर क्वेसन ल्याउनु भयो, म त्यही नै हो कि बाहिरबाट घर जग्गा बेचेर अपरेसन गर्न आउँछ होइन, अनि उनीहरूलाई नै भाउ बढाएर गर्न लायो भने त मेरो न्यायोचित भएन, मेरो ठाउँ सुन्दर गर्ने, गरिबको शोषण गर्ने।
त्यही त तपाईँलाई कन्ट्रिब्युसन गर्ने भए एउटा जुस दिने भए, अनि त्यो पैसा चाहिँ अरू ग्राहकसँग लिने भए नि,
हजुर होइन, यस्तो छ कि हजुरको कन्ट्रिब्युसन भाउ बढाउन लागेन, उनीहरूको खास चाहिँ किन दिने भयो भने त्यहाँ व्यापार अति राम्रो। मैले बालको कुरा गरेँ नि, 8 लाख रुपियाँ बाल तिर्ने, 9 लाख रुपियाँ बाल तिर्ने सक्छ भने ट्रान्ज्याक्सन हो कि तपाईँ त्यहाँ व्यापार गर्न कुनै बुट्टा गरेर पसल सफा भनौँ न ऊ गरेर राख्नै पर्दैन, अटोमेटिक भोक लागेको हुन्छ जस्तो तर हाइजेनिक हुनुपर्छ।
जस्तो राखे पनि हुन्छ, त्यहाँ बिक्री हुन्छ।
मैले अस्ति धुलो उठ्दाखेरि त्यो एकदम कडाइका साथ उनीहरूलाई त्यो पेपरले र प्लास्टिक चाहिँ राख्नै पर्यो तिमीहरूले भनेर भन्थेँ, किनभने म वातावरणमा अति र अलिकति मेरो एउटा
सडकमा पनि त त्यो डस्टबिनहरू राख्दा पनि त के बिग्रन्छ होला र, फोहोर फाल्ने अनि ठाउँ ठाउँमा सार्वजनिक शौचालयहरू राखिदिँदा पनि त के बिग्रन्छ होला र, देखिँदैन नि त्यस्तो काहीँ पनि।
हाम्रो घोषणामा होइन, हाम्रो घोषणापत्रमा शौचालय टोलमा हुनुपर्छ भनेको छ। र घोषणापत्रमा अर्को एउटा महत्त्वपूर्ण कुरा अब डस्टबिनको कुरामा चाहिँ के छ भन्दा मैले नजिकबाट निहाल्दाखेरि टाइमिङमा जसले राख्न लगाउँछ त्यसले उठाउनु सक्नुपर्छ, न त त्यसको फेरि भनौँ न अब दुर्गन्ध एक त होइन रोग फैलिन सक्छ। डस्टबिन राख्ने हेर्दाखेरि त एउटा बाहिर देखाउनलाई टक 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 राख्दा ओहो त्यो टोलमा कस्तो भने, तर त्यसको उठाउने व्यवस्थापन जटिलता छ र त्यो फोहोर मैला व्यवस्थापनलाई कमिट गराएर एग्रिमेन्ट गराएर मात्रै गराउँछु म, गराउनु चाहिँ
त्यो गरिएन भनेदेखि त फेरि तपाईँको हातमा एउटा कागजको टुक्रा मात्र भयो भने पनि कि हातमा लिएर हिँडिराख्नु पर्यो कि त लज्जा भनेर फ्यालिदिनु पर्यो।
फाल्नु पर्यो होइन। डस्टबिन निडेड हो, मैले भने नि हजुरको कलेक्सन चाहिँ गर्ने। मैले चाहिँ त्यो योजनामा चाहिँ के छ भने प्रत्येक पसललाई नै जिम्मा दिइदिने सक्छन् उनीहरूले, एउटा बाल्टिनी राख हरियो ठुलो अथवा कुनै कलर, त्यो
तपाईँले अहिले हेर्दाखेरि चाहिँ हाम्रो यो जुन काठमाडौँ महानगरपालिका छ नि, यो कति एफिसियन्ट, यसले गरेको काम कति सन्तोषजनक छ, वडाहरूले गरेको काम?
म त छैन, मैले राजनीतिकरणबाट भनेको होइन हजुर। महानगर यस्तो हुँदै हुँदैन होइन, काहीँ पनि महानगरको उसमा पुगेकै छैन। अब त्यो पुर्याउन हाम्रा मेयर साहबहरू अब आएछ जल्दो बल्दो जनप्रतिनिधि भएर जुनै पार्टीले जितोस् उनीहरूसम्म चाहिँ एउटा इच्छा शक्ति चाहिँ हुनुपर्छ, कार्ययोजना हुनुपर्छ।
महानगरको स्ट्यान्डर्ड त लिमिट गर्दैन नि होइन?
स्ट्यान्डर्ड लिमिट गर्दैन, तर चाहिने चाहिँ घाँस बाँस कपास।
होइन, अहिले जुन काठमाडौँ महानगरपालिका जुन भनिन्छ, देशकै राजधानी, त्यसपछिको पहिलो महानगरपालिका, महानगरपालिकाको ओज मान यसले राखेको छ कि छैन भन्ने मात्र मेरो जिज्ञासा।
हजुर हजुर, म त हेर्नु हिस्टोरिकल हिसाबले मात्रै काठमाडौँमा पर्यटन आएको हो, बस्नु हुने योग्य नै छैन। त्यो के भन्दाखेरि पेपरमा थियो, फेरि पञ्चायतकालमा बरु पहिलाको कालमा पेपरमा चाहिँ थियो, पावर लगाएर सचिवको घर अगाडि चाहिँ जे गरे नि हुने भने जस्तै पावरको गर्दा गर्दा मिसयुज हुँदा हुँदा खोला। म अर्को एउटा तपाईँलाई सानो उदाहरण कस्तो दिन्छु भने, मैले मेरो घर चुनदेवी भनेको अलि पर बनाउँदाखेरि त्यति बेला नगर विकास भन्ने थियो र नगर पालिका दुईवटा थियो। नगर विकासबाट स्वीकृतिले धोबी खोलाबाट कति डिस्टेन्स छ भनेर अनुगमन आएको, त्यो नेपाली टोपी लाएर कर्मचारी आउनुभएको थियो। भनेको मतलब त्यहाँदेखि महाराजन चक्रपथ नेरीको चुनदेवी ठाउँलाई त्यति डिस्टेन्स पनि तिमीहरूले अकुपाई बिग्रिन्छ कि खोला भन्ने भिजन चाहिँ थियो। अब भनौँ न त्यही खोला सँगसँगै सबै भवन बन्दै जाँदाखेरि यो त महानगर भएन। हजुरले भने जस्तो म त सेटिस्फाइड छैन।
अब यो चुनावमा तपाईँ होमिनु भएको छ, मत माग्नु भएको छ, जनतासँग साक्षात्कार गर्नु भएको छ, पब्लिकको डिमान्ड चाहिँ के छ नि?
हजुर
तपाईँको प्रतिबद्धता त भनिहाल्नु, प्रतिबद्धता पत्रमा राखेको छु, यस्ता यस्ता योजनाहरू छन्।
हजुर, होइन, पब्लिकले त सजिलो कुरा गरेको छ हजुरको। महानगरमा कस्तो भने यो सधैँ हडताल हुने छ नि, जाम हुने, यस्ता कुराहरू खुलिदिएर आनन्दले बस्न पाए हुन्छ। उनीहरूलाई त्यो वितृष्णा भएको छ क्या राजनीतिबाट। म राजनीति के हो मैले सम्झाउन गाह्रो छ, तिमीहरू छैन,
ए भनेको ठुल्ठुलो माग छैन उनीहरूको, जाम बाटोमा जाम नहोस्, धुलो नहोस्, धारामा पानी आओस्, बत्ती बलोस्, बस।
नाम नहोस्, धुलो नहोस्, धारामा पानी बलोस्, बस। उनीहरूलाई त त्यति भए त एउटा आधारभूत आवश्यकता भयो। अब घाँस बाँस कपाससँग रिलेटेड हुन्छ, रोजगारीका कुराहरू हुन्छ। र मैले अर्को एउटा रोजगारी के जोडेको छ भने टिचिङ हस्पिटल बन्दाखेरि कति रोपनी जग्गा गएको थियो होला, त्यहाँ कति हामी जस्तो थायी बासिन्दाको जग्गा गएको छ। स्थानीय हक अधिकारबाट योग्यता छ भने रोजगारी चाहिँ दिनुपर्छ। जस्तो मेरो छोराछोरी अथवा कोहीको छोराछोरी, हाम्रो वडावासीको छोराछोरी योग्य छ, डाक्टर पढ्न लाग्छ भने कमसेकम दिन त पऱ्यो नि। एउटा जमिनै गुमाएको छ, सबैले सेवा पाएको छ, त्यो राम्रो हो, देशको नागरिकले पाएको छ, तर पीडित त भएको छ नि, त्यो बुझ्न पाएको थिएन। अब चाहिँ अबको स्थानीय तहको सरकार भइसकेपछि त्यहाँ आइपुग्छ कि जस्तो, त्यसले गर्दाखेरि यो सोचका साथ म अगाडि बढेको छु हजुरको। र मैले भिजन छ, म भ्रष्टाचार मुक्त हुन्छु। मलाई भगवान्को कृपाले के छ भन्दाखेरि एउटा पेटको लागि सङ्घर्ष गर्नु परेन र समाजको लागि एउटा गर्न पाउँछ। एउटा मेरो बिजनेसले होइन, मेरो पार्टी प्यालेस थियो, कोजी होम पार्टी प्यालेस, म होइन अब अहिले बुद्धमालाको खेती गरिरहेको छु तिमालमा होइन। अब भन्नाले भन्न खोजेको मतलब मलाई पैसाको लोभमा म फेरि राजनीति गर्ने, त्यहाँबाट वडाबाट बजेट आउने, पकेट गर्ने, अनि एउटै कुवाको आउने, कुवा सफा गर्नु पऱ्यो भने 50-60 हजार लाने, अनि फेरि अर्को वर्ष आयो त्यो कुवाको यसो घाँस टिप्नु पऱ्यो भनेर 50-60 हजार लग्ने, यस्तो किसिमको प्रथा थियो। म कसरी यो थाहा पाएको भने म वडा नागरिक मञ्चमा गत वर्ष बस्न जान पाएँ कि हजुरको। अनि वडा नागरिक मञ्च अब पनि हुन्छ भने चाहिँ राम्रो। मलाई थाहा भए जस्तै मैले वडा नागरिक सचेतना केन्द्रको संयोजक चलाइरहेको छु अहिले 3 नम्बर वडामा। त्यहाँ भने विपन्न महिलाको परिपक्वता र हक अधिकार सुनिश्चित गर्ने क्लास लिनुपर्ने। मैले उनीहरूलाई यति यो खाडी बस्ती भन्ने नि मैले होइन, सुकुम्बासीबाट आउने प्रतिनिधित्व गर्ने महिलाहरूलाई एकजना महिला त मैले क्यान्डिडेट बनाइदिएको छु राप्रपामा, भनौँ न सदस्य बनाइकन गएर ल है यो गरिब महिलालाई राजनीति गरेर खेलेर भोट ब्याङ्क बनाएर त्यही नेता बनाइदिउ न, सकिहाल्यो नि। अब त उनीहरू यदि जित्छ, महिलाले पनि भने चेलीले मलाई दिदीबहिनी ए मलाई यस्तो गर है, अब त म वडामा जान्छु, प्रतिनिधि गर्छु। त्यस्तै गरी मैले मेरो टिममा चाहिँ अर्को शान्ति मिजार भन्ने +2 पढेको बालुवाटार स्कुलमा बोर्डिङ पढाउने, दलित नपाएर कस्तो छ, दलित खोज्न गएको छ, अरू पार्टीहरू कस्तो छ भने त्यहाँ त्यो घरमा दलित छ, कल चलाइरहेछ, जुत्ता सिलाइरहेछ होइन भन्ने कन्सेप्ट छ। मैले के सोचेँ, मलाई दलित कस्तो चाहियो भने क्यान्डिडेट सही चाहियो र उसले भोलि दलित महिला त कोटामा त चाँडै जान्छ होइन, जितको सुनिश्चित छ। त्यसमध्ये वडा अध्यक्षले काहीँ घोटाला कमिसन केही गर्न लाग्यो, ओए खबरदार है, पढ्ने छ नि त उसले, सक्षम छ नि त।
सक्षम मान्छे, कोटा मात्र भएर भएन।
अब यहाँ अरू पार्टीको मैले अहिले नभनौँ होइन, एजुकेसन कम भएको दलित महिला पनि हुनुहुन्छ। अब राजनीति गर्ने भने संसद भवन जस्तै नहोस्
अब यो जुन तपाईँको यो जुन योजना सुनिरहँदाखेरि एउटा कुरा चाहिँ मनमा आइरहेछ क्या मलाई, कि तपाईँको पार्टीको अस्तिको घोषणापत्र जारी गर्दाखेरि पनि सुन्दै थिएँ मैले, कि गौशाला निर्माण गर्ने भनेर तपाईँले गौशाला निर्माण गर्छु त कहीँ पनि भन्नु भएन फेरि।
भन्नु न। होइन, यस्तो छ, गौशालामा बस्छ पशुपति क्षेत्र एउटा हेर्नुहोस्, प्राचीन कति हजार वर्षदेखि यहाँ मान्छेले बुझिया छैन। हामीले हिन्दू राज्य र होइन राज संस्थाको कुरा जोडिएकै हुन्छ हामीसँग।
होइन, मतलब तपाईँको ओडामा चाहिँ गौशाला
होइन, मेरो वडामा हुँदैन, गौशाला नजिकै छ त्यहाँ, त्यो गौशाला भनेर त्यहीँ गौशाला बनाउनु पर्छ भन्ने होइन।
ओडा ओडामा बनाउने भने
म चाहिँ त्यसलाई यदि त्यो छ भने मलाई चाहिन्न, गौशालामै गएर गौशाला राखिदिउँ भन्छु। किन भन्ने
3 नम्बर ओडा चाहिँ गौशाला रहित हुने हो नि त।
गौशाला रहित किन हजुरलाई भन्दाखेरि यो राजनीति गर्ने भोट गर्नलाई गौशाला बनाउने होइन नि। गौशाला भनेको हाम्रो गौमाता। मेरो चुनावको गाडीमा तपाईँले भोलि आएर यसो एउटा भिजन हेर्नुभयो भने गौमाताको यस्तो राखेको छु क्या, आचार संहितासम्म मिल्ने गरेर। अब सबै हाम्रो हिन्दू जो छ उहाँले गाडीलाई ढोग्नुहुन्छ, हेर्नु त हाम्रो त्यो भनेको मैले भोटको लागि गरेँ होइन, सम्मान हजुर
हो, त्यो अनि त्यो सम्मान छ, गाईलाई माता नै मान्ने चलन छ हाम्रो आजसम्म, त्यो छ, हिन्दूहरूले त्यो गरिरहेका छन्। तर मैले भन्न खोजेको घोषणापत्र जारी गर्दा चाहिँ तपाईँको पार्टीले ओडा ओडामा गर्ने भने हुनाले तपाईँको ओडामा चाहिँ कहाँनिर बन्ने भएछ भनेर मैले चाहिँ जिज्ञासा राखेँ।
होइन। अब वडासम्म त्यसलाई त म स्पष्ट भनिदिन्छु होइन, वडासम्म आएर उहाँले जज गर्नु भएन, केन्द्र लेभलले गर्नुभयो, उहाँहरूको हो, त्यसलाई म राखौँला त्यो कुरा पनि होइन। किन भन्दाखेरि जे वास्तविकता हो त्यसमै जाने हो। म मान्छु केन्द्रीय तहले गरेको कुरा अब केही नीति होला म बुझ्छु भोलि गएर, तर हाम्रो अहिले चुनावी अभियानमा आइसक्या भएर होइन सूक्ष्म अध्ययनमा अब त्यो त्यहाँ गौशाला मेरो वडामा फेरि प्रत्येक वडामा गौशाला यी कुरा चाहिँ अलिकता मलाई चाहिँ
त्यसपछि अब यो केन्द्रीय तहमा तपाईँहरूको एमाले र तपाईँहरूको पार्टीको बिचमा एउटा तालमेल छ नि होइन, काठमाडौँ महानगरपालिकामा पनि तालमेल छ, तपाईँहरूको तहसम्म आइपुग्दा पनि तालमेल छ कि मेयर उपमेयरको लागि मात्र हो यो?
छैन। अहिले त मेरो वडामा त घोर विरोध, अब टक्कर गर्नुपर्ने मान्छे भनौँ न, कहाँ तालमेल गर्ने? उहाँलाई तालमेल गरेर अध्यक्ष दिने हो भने मैले अहिले भर्खर हजुरलाई भने 500 वर्षको वनमा जरामा ठोकेर घुम्ने र वन घटेको अवस्था होइन
ए भनेको मेयर र उपमेयरमा मात्रै तालमेल, तपाईँहरूको तहसम्म आइपुग्दा तालमेल छैन।
मात्रै। हामी मलाई त केन्द्रीयले व्हिप जारी गर्ने बरु पार्टी छोडिदिन्थेँ म। त्यस्तो त्यो नचाहिने काममा हामी गर्नुहुन्न। एउटा उसमा मेयरको लेभलमा हो पोलिसी बनाउनलाई केन्द्रीय स्तरबाट मिलेको त्यो राम्रो हो, किनभने राजाराम श्रेष्ठ भने पनि मेयर भएर चलाइसक्नु भएको थियो, योग्य पुगेकोलाई दिँदा केही आपत्ति छैन, पार्टीको मेलसम्म मैले सरोकार गर्दिनँ। तर हाम्रोमा त म त उहाँको त एमालेको त घोर विरोधी, किनभने उहाँले 25 वर्ष शासन गरे भन्छु म, दुई कार्यकाल चलाउनु भयो, 15 वर्षपछि फेरि आउँदाखेरि एमालेमा अरू त्यस्तो डाइनामिक पर्सन छैन होला। अहिले स्वतन्त्रमा उहाँको विरुद्धमा 4 जना विरोधी उठेको छ, आफ्नै भाइ घरको रविन्द्र केसी उहाँको स्वयं भाइ कान्छु भाइ उठ्नु भएको छ, किन होला त? तपाईँ एकचोटि अचम्म। अनि एमाले भन्दैमा मैले चाहिँ छोडिदिनु त्यो पद
तालमेल गरे भए त तपाईँले छोड्नुपर्ने हुन्थ्यो है फेरि।
होइन। यस्तो छ हजुरको एउटा पोलिसी लेभललाई तालमेल होला मेरो हिसाबमा।
होइन, त्यो त हो, तर यदि ओडामा तालमेल गरेको भए त तपाईँले पनि छाड्नुपर्ने हुन्थ्यो होला नि होइन?
वडालाई काहीँ पनि अहिलेसम्म मैले सुन्न आएको छैन होइन। त्यस्तो अब उहाँहरूले पनि पहुँच त हेर्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँलाई चाहिँ 25 वर्षलाई चाहिँ अब पेन्सन पाकेर घरमा 20 वर्ष जागिर रिटायर भएर अब उपदान खाएर घरमा बस्नुपर्ने भन्ने व्यक्तिलाई त्यहाँ राखेर एउटा डाइनामिक देश विदेश घुमेको म पनि बरु एमालेमै गएर लबिङ गर्थेँ होला नि। त्यो तालमेल भन्दैमा यही त हाम्रो देशमा मैले चाहिँ के भन्छु भने तालमेल गर्ने भन्दैमा राष्ट्रको हितमा यो स्थानीय तह भनेको नि फेरि अर्को एउटा कुरा पोलिटिकलसम्म नजोड्नु प्राय भन्छु, पोलिटिकल माध्यम हो। स्थानीय तह भनेको जनमानसमा भिजेको व्यक्ति नजिकको राम्रो गर्न सक्ने छानिदिनुहोस्। म वडावासीलाई त्यही नै भन्छु, यदि म छैन भने मलाई पनि नदिनुहोस्। म हिजोको मान्छे मैले चिनेको थिएँ, उहाँलाई त अब पूर्व जनप्रतिनिधि भएपछि चिनि नै हालेको छ यसो हेर्दा होइन, तर उहाँको कार्यशैली हेर्नुहोस्। अब अहिलेको जमाना हेर्नु कति सजिलो छ, 15 दिनको जम्मा हाम्रो चुनावी प्रचार प्रसारमा हार्डली 15 दिन पनि पाएनौँ होइन। अब यस्तो बेला त फेसबुकमा प्रोफाइल हेरिदियो भने पुगिहाल्यो, यसले समाज गरेको छ कि छैन, फेसबुक हाल्न साथ त वातावरण गरेको छ कि शिक्षामा गरेको छ कि कुनै पनि कुरामा जनप्रतिनिधि भएर बिचको ग्यापमा उहाँले के काम गरेको छ त त्यो हेरिदिएर भोट दिनुहोस् न।
पुग्यो। स्थानीय तह भनेकै त्यही हो नि होइन, स्थानीय आफ्नो ओडामा बस्छ बस्दैन, समाजसेवा गरेको छ कि छैन, जनताप्रति उत्तरदायी छ कि छैन, यति नै कुरा हेर्ने हो।
हो हजुर हजुर, छ कि छैन, छ कि छैन, त्यति हो स्थान भिजन भएको।
एउटा भिजन भएको मान्छे हो कि होइन।
अनि त्यसले गर्दा मैले चाहिँ त्यो छ। र मेरो एउटा अर्को एउटा भिजन आफ्नो क्षेत्र स्वास्थ्य क्षेत्र भएर मैले चाहिँ के भन्छ भने local community and health hospital club बनाउन खोजिरहेको छु। अचम्मको कुरा छ होला, त्यो त्यो किन ल्यायो भने लोकलले हेर्नु न ब्लड डोनेसनको कमी छ है। अब कुनै अस्पतालमा ब्लडको अभाव छ, अहिले चुनावतिर लायो डोनेसन गर्नु नभएर। अब मैले हेल्थ क्लब किन राखेँ भन्दाखेरि हस्पिटल र स्थानीयले हक अधिकार भनेर अहिले मैले भनेँ नि, जग्गाको अधिकार छ, हामीलाई जागिर दिनु पर्यो, त्यो त नराम्रो ठाडो कुरा हो नि। क्लब भइसकेपछि फ्रेन्डसिप क्लब हो, दुईजनाको फ्रेन्डसिप क्लब बनाउनु खोज्यो। अब फ्रेन्डसिप हुनासाथ त रक्तदान गर्नु पर्यो भनेपछि हामीसँग 200-400 जना त त्यहाँ आएर ए एमाले गर्यो, काङ्ग्रेसले गर्यो, राप्रपाले गर्यो, यो गर्यो भन्नै पर्दैन, कम्युनिटीले गर्यो, त्यो दिने सरसफाइ गर्ने कम्युनिटीले। त्यसपछि आएर अस्पतालले चाहिँ प्रायोरिटीमा स्थानीयवासी भएर कम्युनिटी यदि 3 नम्बर वडावासी हो भने उनीहरूलाई सेवा सुविधामा केही छुट देऊ, केही त्यो पाउँछ छैन, गरिब छ भने त अब राज्यले दिइसकेको छ, तर त्यस्तो
तर यो क्लबको लागि त तपाईँले जित्नै पनि परेन नि, नजिते पनि तपाईँले यो क्लब त निर्माण गर्छ।
हजुर होइन। यो त हजुरको मैले अहिले चुनावी नारा बनाएन, हजुरले अब दीपक जुन अहिले कार्यकारी महरा डाक्टर साहब हुनुहुन्छ कार्यकारी, मैले उहाँसँग बसेर योजना बनाइरहेको छु, जित्नु पर्दैन हजुरले बनाएर यति गर्न पायो भने सेटिस्फाइड
जित्नुभयो भने त राम्रै भयो, नजिते पनि यो गर्नको लागि त तपाईँलाई समस्या भएन नि, यो क्लब हो।
छैन। टिचिङसम्म पहिलो हुन्छ, teaching hospital, TUTH and local community health क्लबको अवधारणा
अब यो चुनावमा चाहिँ तपाईँले अहिले जुन मत माग्न जाँदाखेरि चाहिँ के पार्टीगत घोषणापत्र, पार्टीगत प्रतिबद्धता हुन्छ नि, पार्टीको दर्शन सिद्धान्त, त्यसलाई बढी प्राथमिकता दिइराख्नु भएको छ कि आफूले मैले गर्न सक्ने कुराहरू यी हुन्, मैले गर्न नसक्ने कुराहरू यी हुन्, तपाईँहरूले खोजेको कुराहरू यी हुन्, यो कुरा गर्न सकिन्छ, यो कुरा गर्न सकिन्न भनिराख्नु भएको छ, कुन भनिराख्नु भएको छ?
हजुर छ छ छ होइन, मैले दुइटैलाई जोडिदिएको छु हजुर। अब किनभने पार्टीको लाइनमा चाहिँ के छ भन्दाखेरि हामी हिन्दू हो होइन, त्यसले गर्दाखेरि के छ भने धर्म, संस्कृति, रीतिरिवाज यति कुरा चाहिँ संरक्षण भएन भने विश्वबाट चाहिँ नेपाल हेर्न आउनलाई तपाईँले भने पोल्युटेड कन्ट्री भने हुन्छ, तर पौराणिक तत्त्व भएको यस्तो कुराहरूको एकमात्र बनाउन सकियो भने पनि क्रिस्चियन पनि यहाँ हेर्न आउँछ।
पार्टीको लाइन पनि
हिन्दुइजमको ठाउँ कस्तो रहेछ त आमा, नेपाल हिस्टोरिकल कन्ट्री भनेपछि त्यस्तो चिजको लाई गुमाएर म राजनीति मात्रै गर्छु, म सामाजिक पर्सन मात्रै हो भने त्यसपछि त म स्वतन्त्रमा उठ्दै भइहालेँ नि होइन, स्वतन्त्रबाट मैले सामाजिक थियो, हाइट हुन्थ्यो, त्यो मेरो चाहिँ त्यो दुइटैलाई लगिरहेको छु। त्यो लगिसकेपछि अब मैले चाहिँ खालि वडावासीसँग के मात्रै मागेको छु भने क्षमता हेरिदिनुहोस् होइन। यसपालि कस्तो हो भने यो पहिलादेखि थिच्ने आफ्नै पार्टीमा त कार्यकर्ता जन्माउन नसकेर त्यस्तो पुरानो नेता तान्नु परेको छ र अरू बाघी हुनु परेको, उनीहरू झन् योग्य थिए नि त। अब मैले उदाहरण पनि दिएँ अस्ति एउटा कोण सभामा भने, अब हेर्नुहोस् एउटा बुवा र नातिलाई चाहिँ कम्प्युटर पढाउनु पठायौँ, अहिलेको युगमा कम्प्युटरै हो भनेपछि बुवाले पनि कम्प्युटर सिक्नुभयो, नातिले पनि सिक्यो, अनि बुवालाई प्रोग्राम बनाऊ भन्यो भने त उहाँले सक्नुहुन्न, किनभने ओल्ड उहाँको मेन्टालिटी सक्दैन, बौद्धिक पुग्दैन। अब फुच्चेले चाहिँ एउटा डिजाइन बनाइदिन्छ क्या, भनेपछि अब कसले गर्ने त त्यहाँ काम गर्ने भन्दा त दक्ष हजुरबा हो म भन्दैमा, मैले गरेको राज भन्दैमा शासनभर मान्नु पर्यो, बुद्धि छ, योग्यता छ भने दिनु पर्यो। जुनै पार्टीले पनि, मैले कुनै एमालेलाई मात्रै पनि भन्दिनँ, नेपाली काङ्ग्रेसलाई पनि भन्दिनँ, राप्रपालाई पनि भन्दिनँ, माओवादीलाई, केन्द्रलाई पनि भन्दिनँ, सबैलाई योग्यता पुगेको यो वडामा महानगरमा छानिदिनुहोस्, डाइनामिक पर्सन ल्याउनुहोस् र महानगर चाहिँ अनि मेयरले अनि पाउँछ। मेयरले पनि त उसले जादु गरेर बनाउने होइन नि त, त्यो वडामा भएको जनप्रतिनिधि आएको डाइनामिक पर्सन छ भने उसले मजाले हाँक्न सक्छ, उसले नत्र सक्दैन।
नत्र त उसले पनि कसरी हाँक्ने, एक्लै हाँकेर सक्ने भएदेखि त नेपाल त उहिले के के भइसक्थ्यो होइन।
के के भइसक्थ्यो सहकार्य होइन, साथ अगाडि बढ्नु पर्छ।
हो, टिमवर्क हो यो।
त्यही त मैले त्यही भन्छु। फेरि एउटा कुरा अर्को बुझ्नुपर्छ। अब आउने मैले त मेयर उपमेयरलाई पनि के भन्छु भने तपाईँले वडा पक्ष विभिन्न महत्त्व छ, खालि त्यो योजना ल्याउँछ नि त्यो एउटै टाइपले नल्याउनुहोस्। जस्तो अब बसन्तपुरमा हिस्टोरिकल चिज छ होइन, त्यहाँको त्यो सुन्दरतामा रानीवन छ हाम्रोमा, रानीबारी हामी गौरव गर्छौँ, कान्ति सांस्कृतिक
तपाईँ त त्यो भन्दै हुनुहुन्छ, हामी त सपना देखिरहेछौँ 2 वर्षमा मोनोरेल चल्ने, तेस्रो वर्षमा त मेट्रो रेल चढ्ने भनेर हामी त खुसी भएर बसिरहेछौँ।
त्यही त वास्तविक त्यो चाहिँ अब मेयर र उपमेयर सोध्नेलाई दिउँ, पोलिसीलाई भन्छु। म चाहिँ मेरो वडालाई समृद्ध वडा र उज्यालो वडा, सौर्यको त अहिले प्लान आइसकेको छ, सचिवज्यूहरूसँग हामी वडा अब गरेको छ अरे मोनोरेलको सर्वे भन्छन् होइन।
रेल चल्दा तपाईँको वडामा पनि छोएर जान्छ होला नि त।
अब त्यो कुरा यसो हेर्दाखेरि इम्पोसिबल त नहोला, किन भन्दाखेरि मैले अघि नै हजुरलाई भनेको थिएँ नि, त्यहाँको नागरिकलाई नरुवाइकन जग्गाको क्षतिपूर्ति दिएर के गर्न के होला र?
इम्पोसिबल त के हुन्थ्यो, दुनियाँले के के गरिसके होइन, तर 2 वर्षमै मोनोरेल चल्न पाइन्छ भन्ने कुराले चाहिँ साह्रै खुसी लागेको छ।
त्यही त। अनि
तपाईँ पनि चढ्नु होला, म मात्रै चढ्दिनँ नि।
हस् त्यही त। अनि सुन्नु न, अस्ति रानीबारीमा एउटा इन्टरेक्ट कार्यक्रम थियो क्या, एकजनाले हाम्रो घोषणापत्र महानगरले त दमकल दुईवटा राखेको छ नि, तपाईँ वडामा दमकल हुन्छ भन्नुहुन्छ, भारुन यन्त्र के हो यस्तो भनेर क्वेसन गर्नुभयो। अनि मैले त भने, म त हेर्नुहोस्, मैले तपाईँहरूलाई होचाएको होइन, बाहिर गएर आइसकेपछि केही भिजन देखाएको हुन्छ। हाम्रो साउदीतिर गएका अथवा कुनै कन्ट्री गएकाले पनि के ल्याएको छ, नलेज ल्याएर कस्ता कस्ता उन्नत खेतीहरू गरेका छन्, रेस्टुरेन्टहरू चलाएको छन्, त्यो के भन्दाखेरि ब्रेन ल्याएको हो क्या।
हो त, हो।
ब्रेन मैले यहाँ के युज गर्न खोजेको भने अमेरिकामा एउटा सानो घटना बच्चाले 911मा गऱ्यो भने एम्बुलेन्स, दमकल, पुलिस तिनटै जान्छ नि। मैले तिनवटा लान्छु भनेको छैन अहिले मैले चाँडै नै सानो मिनी दमकल पनि हुन्छ, त्यो दमकल राखियो भने अन्तबाट बसन्तपुरदेखि ट्याटर टुटी जाम भएर हुन्छ र घटना त सकिसक्यो, सखा भयो। खाडी बस्ती मैले भनेको बस्ती घना बस्ती हो हजुरको। अब त्यहाँ एउटा घर सल्क्यो भने अलिक तराईमा जस्तो हुन्छ। म सक्छु, ट्याक्स छ, ट्याक्सले गर्ने कुरा हो यो, तपाईँहरूले यो इम्पोसिबल भन्नुभएको छ, मसँग भिजन छ भनेपछि शुभकामना भन्नुभयो कि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकजना उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीका कृष्णप्रसाद पौडेलसँग कुराकानी गरेका थियौँ। उहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को वडाध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र उहाँसँगको कुराकानी हामीलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।